Hello and namaste everyone, welcome to the brand new episode of Bus Review with Buses Nepal. आज लामो समयको अन्तरालपछि पुनः म हजुरहरूको माझमा नयाँ बस रिभ्यूको भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथै भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। आजको यस श्रृङ्खलामा भने म हजुरहरूलाई भर्खरै बजारमा आएको शुभ युग ट्राभल्सको काठमाडौंदेखि न्यू दिल्लीसम्म चल्ने बसको फुल एक्सटेरियर र इंटेरियर रिभ्यु लिएर उपस्थित भइसकेको छु। अब भने हामी यसको एक्सटेरियर लुक्सतर्फ हेरौँ। फ्रन्टमा हेर्नुपर्दा चाहिँ यसमा माथि दुईटा लाइट्सहरू दिएको छ र त्यस्तै गरी यहाँनिर ओम माने पेमे होमको स्टिकर देख्न सक्दछौँ र तलपट्टि चाहिँ यो बसको ट्राभल्स शुभ युग ट्राभल्सको यहाँ हामीले ब्रान्डिङ देख्न सक्दछौँ। तलपट्टि हेर्नुपर्दा यसमा पर्यटक मात्र लेखिएको छ र यहाँ चाहिँ दुईटा स्ट्रेट वाइपर्सहरू नै दिएको छ। मिररको कुरा गर्नुपर्दा चाहिँ यस बसमा दुवै साइडमा इलेक्ट्रिकल्ली एडजस्टेबल मिरर्सहरू दिएको हामीले देख्न सक्दछौँ र यो गाडी चाहिँ टाटा 2024 मोडलको 12 मिटरको बस रहेको छ। यहाँ रहेको छ यसको रेडिएटर। अगाडिपट्टि यसको नम्बर प्लेट चाहिँ यहाँ रहेको छ, मधेस प्रदेश 03 002 ख 3200 र तलपट्टि चाहिँ यहाँ एयर पासेसको लागि भेन्ट्सहरू नि दिएको छ र यहाँनिर चाहिँ एउटा स्ट्यान्ड पनि दिएको देख्न सक्दछौँ। यो गाडीको अगाडिको लुक्स चाहिँ सेम भोल्भो 9600 को जस्तै रहेको छ र त्यसै कारणले गर्दा यसमा हेडलाइट पनि भोल्भो 9600 को जस्तै रहेको छ। यहाँनिर चाहिँ हेलोजन हेडलाइट र डिआरएल पनि एलइडी देख्न सक्दछौँ। र अर्को यो बसको अलिकति खासियत लागेको भनेको चाहिँ यसमा दुईटा लाइट्सहरू चाहिँ यसरी इनबिल्ट जसरी नै भित्रबाट यसरी जडान गरिएको छ र त्यस्तै गरी यतापट्टि चाहिँ यसको हर्न पनि हामीले देख्न सक्दछौँ। फग ल्याम्पको कुरा गर्नुपर्दा चाहिँ यसमा दुईटा इनबिल्ट फग ल्याम्पहरू दिएको छ जुन चाहिँ हेलोजन रहेको छ र अगाडिबाट चाहिँ गाडी सेम भोल्भो 9600 जस्तै नै देखिन्छ। अगाडिको इम्प्रेसन चाहिँ गाडीको एकदमै राम्रो लाग्यो मलाई चाहिँ। र अब म हजुरहरूलाई सरर र यो गाडीको एकचोटि वाक थ्रु पनि देखाउने छु है त। र यो थियो गाडीको वाक थ्रु भ्यू। अब चाहिँ म हजुरहरूलाई यस गाडीको लेफ्ट प्रोफाइल देखाउनेछु। लेफ्ट प्रोफाइलमा सबैभन्दा सुरुमा हामीले यहाँ न्युमेटिक स्विङ डोर देख्न सक्दछौँ जुन चाहिँ भित्रबाट ड्राइभरले नै एक्सेस गर्नुहुनेछ। र यो गाडीमा अलिकति फरक लागेको एउटा खासियत लागेको कुरा म हजुरहरूलाई देखाउनेछु। जुन यो साइड लाइट छ यसमा चाहिँ आरजिबी कलर पनि मिसिएको छ र बजारमा सम्भवतः अरू गाडीमा चाहिँ मैले यो देखेको छैन, यसमा नै पहिलोचोटि हुनुपर्नेछ। र यसमा विन्डोको कुरा गर्नुपर्दा चाहिँ यसमा सबै झ्यालहरू खोल्न मिल्दछ र तलपट्टि चाहिँ यहाँ व्हिल फेन्डर पनि दिएको छ। टायर चाहिँ यसमा अपोलोको जडान गरिएको छ र व्हिल फेन्डरको तलपट्टि चाहिँ यसमा चाहिँ डेकोरेटिभ लाइट्सहरू नि राखिएको छ। र यो कम्पार्टमेन्ट चाहिँ स्टोरेजको लागि दिएको छ। हजुरहरूले यसमा चाहिँ नर्मल्ली टायरहरू राखिन्छ र लगेजहरू पनि राखिने गर्दछ। पछाडिपट्टि पनि यसमा व्हिल फेन्डर दिएको छ र तलपट्टि यसरी नै यहाँ डेकोरेटिभ वार्म लाइट्सहरू दिएको छ। र यो गाडी चाहिँ बलुनवाला गाडी रहेको छ या सस्पेन्सनवाला। र ओभरअल गाडीमा चाहिँ ब्लू र सिल्भर फिनिस दिएको देख्न सक्दछौँ। पछाडिबाट चाहिँ गाडी एकदमै लामो देखिन्छ। यो रहेको छ भ्यू। र यहाँनिर चाहिँ यस गाडीमा स्लिपर सिट्सहरू पनि दिएको छ। टोटल 4वटा स्लिपर सिट्सहरू दिएको छ जुन चाहिँ अहिले हामी इन्टेरियरमा कुरा गर्नेछौँ। अब भने हामी यस गाडीको पछाडिको लुक्सतर्फ हेरौँ। टपमा चाहिँ यहाँ दुईटा हाइट मार्कर ल्याम्प्सहरू दिएको छ र त्यस्तै गरी बिचमा चाहिँ ब्रेक लाइट्स पनि दिएको छ।
पछाडि चाहिँ यहाँ हामीले पाँच पोखरीको स्टिकर देख्न सक्दछौँ र त्योभन्दा तल चाहिँ यस गाडीमा उपलब्ध फिचर्सहरू जस्तै wifi, air cooler, LED, sofa seat जस्ता फिचर्सहरू उल्लेख गरिएको छ। र यो गाडी चाहिँ यहीँ काठमाडौं थानकोट शुभलक्ष्मी वर्कसपमा बनेको हो। यो गाडी चाहिँ त्यहाँ तयार गरिएको हो बडी चाहिँ, त्यसै कारणले त्यसको ब्याजिङ नै देख्न सक्दछौँ। र यो कम्पार्टमेन्ट पनि स्टोरेजको लागि हो। यहाँ चाहिँ लगेजहरू प्यासेन्जर्सको स्पेसल्ली राखिने गर्दछ। टेल लाइटको कुरा गर्नुपर्दा चाहिँ यसमा एलइडी टेल लाइट दिएको छ, जुनमा साइड लाइट र रिभर्स लाइट पनि रहेको छ। र तलपट्टि चाहिँ बम्परमा चाहिँ यसमा दुईटा रिफ्लेक्टर लाइट्सहरू रहेको छ र यो चाहिँ यसको पछाडिको नम्बर प्लेट रहेको छ। अब भने हामी यस गाडीको राइट प्रोफाइलतर्फ हेरौँ। राइट प्रोफाइल चाहिँ लेफ्टको जस्तै नै दुरुस्तै नै रहेको छ। यसको पछाडि टपमा हेरौँ, यहाँनिर चाहिँ दुईटा स्लिपर पोइन्ट्सहरू दिएको छ र त्यस्तै गरी यहाँनिर चाहिँ यस गाडीको इमर्जेन्सी एक्जिट रहेको छ। यो चाहिँ सेकेन्ड लास्ट सिटमा पर्ने गर्दछ र यतापट्टि नै सबै झ्यालहरू खोलिने गर्दछ। हजुरहरूले चाहिँ यस बसमा यात्रा गर्नु परेमा हजुरहरूले मेल गर्न सक्नुहुनेछ, त्यस्तै गरी इन्स्टाग्राम पनि मेसेज गर्न सक्नुहुनेछ। र यहाँ पनि हामीले पछाडिपट्टि यसमा डेकोरेटिभ वार्म लाइट्सहरू हालेको हामीले देख्न सक्दछौँ। र गाडी चाहिँ साइडबाट एकदमै नै लामो देखिने गर्दछ र त्यस्तै गरी अगाडिपट्टि पनि यहाँनिर वार्म लाइट्सहरू डेकोरेटिभ हालिएको छ। यो रहेको छ यसको ड्राइभरको एक्सेस गर्ने डोर र यहाँ साइडमा पनि यस गाडीको नम्बर प्लेट दिएको छ। र गाडीको एक्सटेरियर लुक्स चाहिँ मलाई एकदमै नै राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु है त। यो गाडीको एक्सटेरियर पार्ट त हेरियो, अब भित्र पनि हेरौँ न त कस्तो रहेछ। भित्र हेर्नुपर्दा चाहिँ यसमा सुरुमा एक्सेस गर्नको लागि यहाँ स्टेयर्स दिएको छ, जुनमा चाहिँ एलइडी लाइट्सहरू दिएको छ। र यो रहेको छ यस गाडीको क्याबिन। भित्रबाट चाहिँ एकदमै ब्रोड भ्यू देखिन्छ। र यहाँनिर रहेको छ टाटाको स्टेरिङ व्हील। त्यस्तै गरी यसमा ड्राइभर्सलाई पनि सोफा सिट दिएको छ। र यो रहेको छ यसको इन्स्ट्रुमेन्टल क्लस्टर र यहाँनिर चाहिँ इन्फोटेनमेन्टको लागि भिडियो प्लेयर नै दिएको छ। र यहाँनिर चाहिँ मन्दिर बनाइएको छ। यहाँनिर चाहिँ गाडीको विभिन्न फङ्सनहरूको लागि स्विचेसहरू दिएको हामीले देख्न सक्दछौँ। र यो अगाडिको सिसा चाहिँ एकदमै नै वाइड भ्यू देखिँदछ यसमा। र त्यस्तै गरी यहाँनिर माथिपट्टि नै स्टोरेज कम्पार्टमेन्ट दिएको छ, त्यस्तै गरी स्पिकर्सहरू नै दिएको छ। यहाँनिर हामीले एउटा लाइट देख्न सक्दछौँ र यो चाहिँ एयर पासेजको लागि एउटा ओपन स्पेस बनाइएको छ। यो चाहिँ स्टाफहरूको सुत्नको लागि यो चाहिँ स्लिपर पोइन्ट हो। अब चाहिँ हामी यस गाडीको इन्टेरियर भ्यूतर्फ हेरौँ है त। आहा, यस्तो दृश्यले त कसको मन मोहित नपार्ला र। ब्रान्ड न्यू सोफाहरू, त्यस्तै गरी यसको लाइटनिङ, एम्बियन्स, यो सोफाको कुसनिङहरू, सम्पूर्ण कुराले चाहिँ यो बस निकै नै मोहित पार्ने जस्तो देखिन्छ होइन त। अब चाहिँ म यस गाडीको थप जानकारीको लागि यहाँ उपस्थित हुनुभएको एकजना सरसँग कुरा गर्नेछु र त्यस पश्चात फेरि हजुरहरूलाई यस इन्टेरियरको बारेमा फुल डिटेल्सहरू दिनेछु है त।
ल, हामीसँग चाहिँ यहाँ हाम्रो यातायात व्यवसायी सर हुनुहुन्छ। नमस्ते सर, हजुरलाई स्वागत छ बसेस नेपालमा।
नमस्कार हजुर, Welcome sir.
र यो भर्खरै नयाँ गाडी लन्च भएको छ, यसको बारेमा केही भनिदिनु न त हजुरले।
हजुर सर, यसको चाहिँ अब सोफा सिटर हो होइन, लग्जरी छ।
हजुर
यो चाहिँ एकदम कम्फोर्टेबल छ। यो काठमाडौं टु दिल्ली चल्ने हो होइन।
हजुर,
यसको टाइमिङ चाहिँ ठ्याक्कै कति 30 घन्टा लाग्छ दिल्ली पुग्नलाई।
30 घन्टा। हजुर,
एकदम लग्जरी छ। यसको पुरा यो फोल्डिङ हुन्छ, फुल फोल्डिङ। अनि बेल्टको पनि छ, बेल्ट छ, सिट बेल्ट पनि छ होइन।
सिट बेल्ट। हजुर,
यसमा चार्जिङ पोइन्ट पनि छ सर, यसमा चार्जिङ पोइन्ट छ होइन, चार्जिङ पोइन्ट छ एकदम।
यहाँ चाहिँ दुईटै टाइपको फुल एसी पनि छ।
अनि एसी, फुल एसी छ सर। अनि ऊ छ के अरे भिडियो होइन, हजुर हजुर भिडियो छ।
हाम्रो चाहिँ यहाँनिर इन्टरटेनमेन्टको लागि टिभी पनि दिएको छ।
अनि सिल्भर छ, भित्र सिल्भर छ, सिल्भरभित्र पनि।
स्लिपर पछाडि लास्टमा चाहिँ दुईटा हजुर स्लिपर सिट पनि रहेको छ।
हजुर हजुर सर हजुर।
र हाम्रो चाहिँ कुन यातायातबाट चल्दै आएको छ भन्नुभयो?
यो चाहिँ शुभयुग, हजुर शुभयुग यातायात प्रणाली हो।
शुभयुग है। हजुर, काठमाडौँबाट छुट्ने टाइम चाहिँ
हजुर हजुर, काठमाडौँबाट बौद्धबाट छुटिन्छ बिहान 6 बजे।
हजुर 6 बजे है।
हजुर सर, दिल्लीबाट बेलुका 5 बजे सूर्यनगरबाट।
अनि उता दिल्लीबाट चाहिँ बेलुकाको समय सूर्यनगर। त्यस्तै गरी हाम्रो यसको हेड अफिस चाहिँ कहाँ रहेको छ? यहीँ स्वयम्भू?
हेड अफिस बौद्धदेखि यो हाम्रो यहाँ पनि छ, स्वयम्भू पनि छ पम्पभित्र।
हजुर,
हजुर, यहाँदेखि यो सञ्चालन सबैले गर्नु मिल्यो।
र हजुरहरूलाई चाहिँ यदि काठमाडौँबाट दिल्ली अथवा दिल्लीबाट काठमाडौँ आउनु परेमा चाहिँ म यस बसको नम्बर तल यहाँ उपलब्ध गराइनेछु। र हजुरहरूले चाहिँ यो लेटेस्ट बसमा चढेर सोफा भने सोफा सिट, स्लिपर भने स्लिपर, जुनमा पनि चढेर हजुर आनन्दले आरामदायी यात्रा गर्न सक्नुहुनेछ।
हजुर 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 हजुर
र म चाहिँ हजुरहरू दर्शकहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भन्दा सकेसम्म चाहिँ आफ्नो नेपाली बस नै, नेपालबाट चलेकै बस हजुरहरूले प्रयोग गरिदिनु होला।
हजुर
र नेपालमा पनि यस्तो राम्रो राम्रो लेटेस्ट बस आइसकेको छ, त्यसै कारणले गर्दा चाहिँ यस्तो बसहरूमा चाहिँ हजुरहरूलाई 30 घन्टाको यात्रा पनि सहजसँग हजुरहरूले कटाउन सक्नुहुनेछ। र त्यस्तै गरी अब यहाँ अलिक के के छुटेको फिचर्सहरू भनेको चाहिँ हजुरहरूलाई पानीको पनि व्यवस्था छ होइन, वाटर बोतलको पनि व्यवस्था छ।
हजुर, पानीको व्यवस्था छ। हजुर हजुर
र त्यस्तै गरी यहाँनिर होल्डर रहेको छ।
हजुर
अघि अब सरले भन्नु भए जस्तै यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ आनन्दले रिक्लाइन हुने फोल्डिङ सिट हो, मजाले हजुरहरू चाहिँ यात्रा गर्न सक्नुहुनेछ।
हजुर, फोल्डिङवाला सिट हो।
ल हुन्छ, हस् सर, समयको लागि धेरै धेरै धन्यवाद सर।
हस् हस् हस्।
हस्।
अधिकांश कुरा त सरले नै उल्लेख गरिसक्नुभयो। अब चाहिँ म केही छुटपुट रहेका कुराहरू हजुरहरूलाई देखाउन गइरहेको छु। यो गाडीमा चाहिँ टोटल 44वटा सेमी स्लिपर सिट्सहरू रहेको छन् र 44वटा सिट नै हजुरहरूले सोफा सिटर पाउनुहुनेछ। र यो गाडीले चाहिँ फर्स्ट क्यू पनि नखाएको कारणले गर्दा चाहिँ अझै पनि सिट्सबाट प्लास्टिकहरू निकालिएको छैन। र माथि 4वटा चाहिँ हजुरहरूले स्लिपर सिट्सहरू पाउनुहुनेछ, दुईटा लेफ्टमा र दुईटा राइटमा। र स्लिपर सिट्समा चाहिँ हजुरहरूलाई के के फेसिलिटी छ भन्दा चाहिँ चार्जर होल्डर पनि छ, टिभी पनि छ, एसी भेन्ट्स पनि छ। त्यस्तै गरी प्राइभेसीको लागि दुवै साइड्समा पर्दाहरू पनि हालिएको छ र फ्यान पनि छ। र यी सम्पूर्ण फेसिलिटीले गर्दा चाहिँ हजुरहरूको स्लिपर सिट्स पनि आरामदायी हुनेछ। र त्यस्तै गरी सेमी स्लिपर सिट्सहरूमा चाहिँ हरेक सिटमा हजुरहरूले माथि एसी भेन्ट्स पाउनुहुनेछ, त्यस्तै गरी रिडिङ लाइट्सहरू पाउनुहुनेछ र त्यस्तै गरी फ्यानको पनि व्यवस्था गरिएको छ र हरेक सिटमा हजुरहरूले बोतल होल्डर पनि पाउनुहुनेछ। र अघि उल्लेख गरिए झैँ हरेक सिटमा चाहिँ चार्जिङ पोर्ट पनि अभाइलेबल छ। मेरो हाइट चाहिँ 5'5" छ र यस्तो गर्दा पनि घोडा ठोकिने समस्या चाहिँ केही पनि हुँदैन यो गाडीमा। त्यस्तै गरी अगाडि पनि यहाँ के के रहेछ हेरौँ है त। यहाँ चाहिँ इन्टरटेनमेन्टको लागि चाहिँ ठुलो एउटा एलइडी टिभी पनि दिएको हामीले देख्न सक्दछौँ र त्यस्तै गरी यहाँनिर चाहिँ साइडमा डिजिटल वाच पनि दिएको छ। टिकट्स र टिकट्सको प्राइसको लागि चाहिँ तल उल्लेख गरिएको नम्बरमा सम्पर्क गरिदिनु होला। र यो गाडी बन्दै गर्दाको अवस्थामा पनि मैले केही भिडियोहरू लिएको थिएँ जुन चाहिँ म हालिदिनेछु। र यति भन्दै आजको यो छोटो मिठो भ्लगबाट म बिदा हुन चाहन्छु। साथै भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला र सुधार्नुपर्ने केही छ भने पनि कृपया खुल्ला हृदयले उल्लेख गरिदिनुहोला। र साथै अब छिट्टै नै ट्राभल भ्लग लिएर आउनेछु भनेर प्रतिबद्धता साथै म आजको यस भिडियो अन्त गर्न चाहन्छु। Okay, till then take care, love you all guys, bye bye.